प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रश्न सोधेर एकाएक चर्चामा आएका एक नेपाली विवेकशील नेपाली पार्टीसँग आबद्ध भएको खुलासा उनी आफैले गरेका छन्। बीबीसी नेपाली सेवाको साझा सवाल कार्यक्रमको क्रममा प्रधानमन्त्री शेरबहादुर देउवालाई धारिलो प्रश्न गरेर चर्चामा आएका यी युवा पुल्चोक इन्जिनियर क्याम्पसमा मेकानिकल इन्जिनियरमा स्नातकोत्तर गरेका र हाइड्रोपावर सम्बन्धी अनुसन्धान गरिरहेका छन्। नियोजित रूपमा बीबीसीले नै यस्तो प्रश्न सोध्न लगाइएको भनेर किशोर नेपालले लेख प्रकाशन गरेपछि त्यसको खण्डन गर्दै त्यस्तो पूर्वनिर्धारित प्रश्न बीबीसीले नदिएको र बीबीसीमाथि त्यस्तो आरोप नलगाउन आग्रह गरेका छन्। तपाईँ कुन पार्टीमा आबद्ध हुनुहुन्छ भन्ने एक अन्तर्वार्ताको प्रश्नमा सोधिएपछि उनले आफू विवेकशील नेपाली पार्टीमा आबद्ध भएको खुलासा गरेका छन्। उनले यदि आफू 10 दिनको लागि प्रधानमन्त्री भए नेपालको विकासको लागि 10 दिने प्लान पनि आफूले तयार पारेको बताएका छन्। आफूले सोधेको प्रश्न उनले विगत 2-3 वर्षदेखि नै तयार गरेको र अन्य देश बिगार्ने भ्रष्ट नेताहरूको लागि पनि आफूले प्रश्नहरू तयार पारेको बताएका छन्। नेपालका मिडियाहरूप्रति पनि उनले गहिरो आक्रोश व्यक्त गरेका छन्। नेपाली सबै मिडियाहरू कुनै न कुनै राजनीतिक पार्टीको संरक्षणमा रहेको र जनताको विषयमा बोल्नुभन्दा पनि राजनीतिक पार्टीको नेताहरूको विषयमा बढी केन्द्रित रहने उनको भनाइ छ।